नमस्कार, न्युज इन नेपालमा यहाँहरूलाई स्वागत छ। यो अन्तर्राष्ट्रिय समाचारहरूको समय हो। अन्तर्राष्ट्रिय समाचार सुरु गरौँ संयुक्त राष्ट्रसङ्घका महासचिवको भनाइ सम्बन्धी प्रसङ्गबाट। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सिरियामा राष्ट्रपति बशर अल असदको शासनको पतनपछि आशाको ज्योति रहेको तर अगाडि महत्त्वपूर्ण चुनौतीहरू रहेको चेतावनी दिएका छन्। उनले सिरियाको सैन्य पूर्वाधारमा इजरायलले गरेको व्यापक आक्रमण त्यसको सार्वभौम सत्ताको उल्लङ्घन भएको समेत उल्लेख गर्दै तिनीहरूलाई रोक्न आह्वान गरेका छन्। असदको सरकार पतन भएपछि इजरायलले देशको वायुसेना, नौसेना र हतियार भण्डारसहित सैन्य स्थलहरूमा हवाई आक्रमण गरिरहेको छ। महासचिव गुटेरेसले अन्तर्राष्ट्रिय समुदायले सिरियामा लागू भएका प्रतिबन्धहरू खुकुलो पार्ने दिशामा पहिलो कदम चाल्ने समेत धारणा राखेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफू अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पसँग कुनै पनि समय वार्ताका लागि तयार रहेको बताएका छन्। ट्रम्पले कार्यालयमा आएको केही घण्टामै युक्रेनसँग शान्ति सम्झौता गर्न सक्ने क्षमता भएको दावी गरेका थिए। जनवरी 20मा व्हाइट हाउसमा फर्कने ट्रम्पले मस्कोका लागि अनुकूल शर्तहरूमा युक्रेनलाई शान्ति स्वीकार्न बाध्य पार्न सक्ने डर किएभमा भएको खडा गरेका छन्। यता वर्षको अन्त्यमा आफ्नो वार्षिक पत्रकार सम्मेलन गर्दै पुटिनले रुसी सेनाले युद्धभूमिमा उच्च स्थान कायम गरेको बताए। यद्यपि उनले रुसले पश्चिमी कुर्स्क क्षेत्रलाई कहिले फिर्ता लिने भन्ने थाहा नभएको स्वीकार गर्न बाध्य भए। कुर्स्कमा अगस्तमा युक्रेनी सेनाले आक्रमण गरेको थियो। रुसमा युक्रेन विरुद्ध युद्धमा सहभागी उत्तर कोरियाका 100 जना सैनिक मारिएको दक्षिण कोरियाले दावी गरेको छ। दक्षिण कोरियाका एकजना सांसदले युक्रेन विरुद्ध रुसको तर्फबाट लडिरहेका कम्तीमा पनि 100 जना उत्तर कोरियाली सैनिक मारिएको दावी गरेका हुन्। सांसद ली सुङ कोनले पत्रकारहरूलाई बताएअनुसार दक्षिण कोरियाको जासुसी सेवाले यसबारे संसदलाई जानकारी दिएको हो। उनले युद्धमा 1000 भन्दा बढी उत्तर कोरियाली सैनिक घाइते भएको समेत बताएका छन्। अमेरिकी विदेश मन्त्रीले गाजामा इजरायल र हमासबीच युद्धविराम हुनेमा आफू आशावादी रहेको बताएका छन्। विदेश मन्त्रीले प्यालेस्टिनी भूमिमा 14 महिनादेखि जारी युद्ध अन्त्य गर्ने आफ्नो सरकारको पटक पटक प्रयास विफल भएको भन्दै युद्धविरामले गाजामा स्थायी शान्तिको वातावरण बनाउनेमा भने उनी विश्वस्त देखिएनन्। जनवरी 20मा कार्यकाल पुरा हुने विदेश मन्त्रीले जिम्मेवारीबाट बिदा लिनु अघि युद्धविरामका लागि प्रत्येक हप्ताको हरेक दिनको पल पल प्रयोग गरिरहने जिकिर गरेका छन्। बङ्गलादेशका अन्तरिम नेता मोहम्मद युनुसले पाकिस्तानसँग सम्बन्ध बलियो बनाउन सहमत भएको बताएका छन्। उक्त कदमले भारतसँगको चिसो सम्बन्धलाई थप परीक्षण गर्ने सम्भावना छ। पाकिस्तान र बङ्गलादेश कुनै समय एउटै राष्ट्र थिए, तर सन् 1971को युद्धमा विभाजित भएका थिए। त्यसपछि बङ्गलादेश पाकिस्तानको कट्टर प्रतिद्वन्द्वी भारततर्फ नजिकिएको थियो। तर भारतको समर्थन पाएकी र अहिले त्यहाँ निर्वासनमा रहेकी नेता शेख हसिनालाई अगस्तमा विद्यार्थी नेतृत्वको क्रान्तिले सत्ताच्युत गरेपछि ढाकाको नयाँ दिल्लीसँगको सम्बन्ध बिग्रिएको छ।